यो बीचमा अलिकति राहदानी छपाईको विषय विवादमा पनि परेको छ। विशेष अदालतमा मुद्दा नै दायर भयो। जनताले समयमा राहदानी पाउँछन्, अब अभाव हुन्छ भन्ने कुरा आइरहेछ।
परराष्ट्र मन्त्रालय र सरकार यो अभाव नभइकन राहदानी वितरण होस् भन्नेमा हामी एकदमै सचेत भएर लागिरहेका छौँ। अहिले एउटा ठुलो टेक्नोलोजिकली पनि एउटा भेन्डरबाट अर्को भेन्डरमा ट्रान्जिसन हुनुपर्ने परिस्थिति भएको र अत्यन्त त्यो चुनौती आउँछ कि भन्ने कुरामा चाहिँ पासपोर्ट विभाग एकदमै राहदानी विभाग अत्यन्त सचेतताका साथ काम गरिराखेको छ। हाम्रो चुनौती पनि र प्रयास पनि के हो भने यत्रो ठुलो ट्रान्जिसन हुँदै गर्दा पनि निकै धेरै अप्ठ्यारो नपरिकन ट्रान्जिसन गर्न सकौँ भनेर हामी अहिले काम गरिरहेका छौँ।
खासमा यो विवाद के हो भनेर नै धेरैलाई अन्यल छ, अनि यसको समाधान के हो तपाईँको विचारमा?
होइन, अहिले अब यो विवादभन्दा पनि यो विषय चाहिँ के हो भने यो अहिलेको अब यहाँ अब केही विषय चाहिँ अदालतमा गइसकेको भएर यसमा मैले धेरै टिप्पणी गर्न उपयुक्त हुँदैन। तर त्यहाँ खरिद प्रक्रियामा नै भ्रष्टाचारहरू भएको छ भनेर अहिले अख्तियारले पनि मुद्दा लगेको छ। भोलि त्यो न्यायिक विशेष अदालतले निरूपण गर्ने विषय नै रह्यो। अहिले चाहिँ मूल चासो भनेको कुनै पनि समस्या नपरिकन पासपोर्ट सही समयमा वितरण गर्न सकियोस् भन्ने चाहिँ मूल चासो हो। तर आजको दिनमा जे प्रक्रिया छ त्यो प्रक्रिया अगाडि बढाइराखेका छौँ।
अनि यो प्रधानमन्त्रीको कार्यालय र तपाईँबीच सहमति भयो भन्ने खबरहरू आयो होइन, यो त परराष्ट्र मन्त्रालयको क्षेत्राधिकारमा किन यो यस्तो हस्तक्षेप भएको हो जस्तो लाग्दैन तपाईँलाई कि के हो यो?
यो असहमति छैन, खालि त्यो मिडियामा कहिले कहिले अनेक खाले समाचारहरू हामी देख्छौँ। त्यो त असहमति भन्दा पनि दुवै पक्षको चासो यति बेला के हो भने राहदानी यत्रो ठुलो ट्रान्जिसनका बिच पनि कुनै पनि डिस्ट्रप्सन नभइकन सहज ढङ्गले यो ट्रान्जिसन होस् भन्ने दुवै पक्षको चाहना हो। र यसलाई चाहिँ अब अलिक बढी असहमति अथवा द्वन्द्वको रूपमा व्याख्या गर्न खोजियो कि भन्ने मलाई लाग्छ।